एन्ड नमस्ते। I think हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ म कानीपोखरीको साकेला मेला जाँदैछु। जेठ 13 गते लाग्छ कानीपोखरीको साकेला मेला चाहिँ हैन, राई लिम्बूहरूको चाहिँ। र तपाईहरुले त्यो मेलाको आज दृश्य देखाउने छु र कस्तो थम्बनेल हेरेर थाहा पाउनु भइसकेको छ होला। र आज त्यहाँको साकेला डान्सहरू सब देखाउने छु र भिडियो स्किप गरेर नहेर्नु होला। स्किप गरेर हजुरहरू बुझ्ने हुनु हुँदैन। र म र बुधक दाइले जाँदैछौँ कानीपोखरीको साकेला मेला भन्ने ठाउँमा। तपाईहरुले त्यहाँ देखाउने छु र त्यहाँ भिडियो स्किप गरेर नहेर्नु होला, सकेसम्म पुरा हेरिदिनु होला। र सम्पूर्णमा जसले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। सो let's
कानीपोखरीदेखि चाहिँ अब यहाँ हामी चाहिँ तल तल हिँड्दै हिँड्दै जाँदैछु। अब यहाँदेखि 2 किलो, कानीपोखरीदेखि चाहिँ 2 किलोमिटर रहेछ। 2 किलोमिटर हामी चाहिँ अब लगभग आइपुग्न लागिसक्यौँ। हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ पिचै पिच हुँदै।
अहिले चाहिँ म यहाँ गेटसम्म पनि आइपुगिसकेको छु। किराँत राई यायोखा कानीपोखरी गाउँ कार्य समिति साकेला थान आइतबारे मोरङमा पनि म आइसकेको छु। यहाँ गेटसम्म आइपुगिसकेको छु। अझै म यहाँ आन्टीहरू बसिराख्नु भएको रहेछ गेटतिर। अझै म मेलाभित्रभित्र जाँदैछु। हेर्न सक्नुहुन्छ यहाँ मेलाको भिडभाड धेरै धेरै छ। यहाँ ब्यालुन छ, खेलौनाहरू लिएर आएको छ यहाँ साकेला मेलामा चाहिँ। हेर्न सक्नुहुन्छ कति दामी दामी आएको थियो। आज मेलामा चाहिँ नक्कली ट्याटु पनि राखिरहेछ। र अझै म जाँदै जाँदैछु भित्र हुँदै। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ लिची बेचेर राख्नु, यहाँ बेच्नुको लागि राखेको रहेछ त्यहाँ चाहिँ। र अझै म भित्र जान्छु। भित्र यहाँ म भ्लग बनाउँदै बनाउँदै भित्र यहाँ पनि रहेछ। यहाँ राईको यहाँ पनि यहाँ मन्दिर रहेछ। यहाँ पूजा गरे पूजा यहाँ पनि होइन, पैसा अब 10-20 रुपियाँ जति छ भने यहाँ चढाउँदा हुन्छ। यहाँ चाहिँ अब मनोकामना पुरा हुन्छ। अनि यहाँ साकेलामा म साकेला डान्स पनि हेर्नुको लागि यहाँ एकछिन मैले बसेँ। यहाँ चाहिँ यो
हेर्न सक्नुहुन्छ तपाईँहरू साकेला डान्स गरेको यहाँ चाहिँ सबैजना यहाँ मिलेर डान्स गरिरहेको छ, रमाइलो रमाइलो गरिरहेको छ सबैजना यहाँ। बुद्धो दाइ हुनुहुन्छ यहाँ चाहिँ।
धन्यवाद। यस आजका यस साकेलाका अध्यक्षज्यूहरू प्रमुख तर्फबाट एकमुष्ट रूपले तपाईहरूलाई धन्यवाद धन्यवाद टक्र्याउँदै हामीले एउटा लिम्बू संस्कारको संस्कृतिलाई झल्काउनको निमित्त एउटा पालम याक्थुङ्बा पालमहरूको भन्नेको निमित्त।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गुड पनि बेच्नु लागेको रहेछ। यतापट्टि रुमाल पनि छ र हेर्न सक्नुहुन्छ यतापट्टि अब यहाँ पोतेहरू पनि छ। यहाँ चाहिँ अब विवाहको लागि अब बिहे गर्दाखेरि अब यो चाहिँ खेलाउन पनि लागेको छ बच्चाहरूको लागि। यो कानीपोखरीको मेलामा चाहिँ, साकेला मेलामा चाहिँ यो सबै देखाउँछु। यहाँ चाहिँ अब यहाँ गोटी पनि छ, ओटी यता सबै देखाउँछु म तपाईँहरूलाई। यहाँ चाहिँ अब सक्नुहुन्छ तपाईँहरूलाई। अब म यता अब गोटी पनि राखेको छ। यता यहाँ चाहिँ पेडा पनि राखेको रहेछ होइन, पेडा। अनि यो कसरी केजी हो आन्टी? 250 केजी हो यो पेडा? 250 केजी हो। ए यो पेडा चाहिँ 250 केजी हो। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ बाबाले बनाउँदै हुनुहुन्छ। बच्चाहरूको त्यो कार यो खेलाउन पनि आएको छ। सक्नुहुन्छ यता यो यतापट्टि यो साइडतिर चाहिँ यो बच्चाहरूको त्यो जम्पिङ खेल्ने पनि आएको छ। यतापट्टि नाउ छ, मान्छेहरू खेलिरहेको छ।
त्यो साइडतिर चाहिँ त्यो त्यहाँ माटी क्याम्पको भाइहरूलाई पनि मेलामा भेट्यो है, मेला आएको रहेछ। ल हाई गर्दै हाई गर्दै। ए हाई भयो भाइ, यहाँ मेला कतिखेर आएको? कतिखेर आएको? भर्खर आएको? हामी पनि त भर्खर आएको त।
रमाइलो भयो,
खतरा रमाइलो भयो, ओ बब्बाल भयो। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ रोटी टिन पनि छ, हेर्नु सक्नुहुन्छ। यतापट्टि बच्चाहरू खेल्दैछ, मजाले खेल्दैछ। यहाँ चाहिँ भट्टीतिर पनि आएको छौँ अहिले चाहिँ हामी। सक्नुहुन्छ, सबैजना रमाइलो गरेर खाइरहेको छ। हेलो हेलो, थोरै कुरा गर्न सकिन्छ तपाईँहरूसँग? थोरै कुरा।
के कुरा गर्नु?
तपाईँको घर चाहिँ कहाँ पर हो भनेको नि?
मेरो घर उता खोलापारी हो।
खोलापारी हो?
हजुर।
उता खोलापारी के नाम छ?
हजुर।
कता हो? चाँदनी चोक? ए ल ल, बाई बाई। एउटा फोटो खिच्नुपर्ने थियो तपाईँहरूको ग्रुपको। अब
यो कार्यक्रम लगभग 6 बजेसम्म चल्छ होला बिहान।
6 बजीसम्म हो।
4 बजेदेखि उठ्ने क्रम हुन्छ, मान्छेहरू जाने लगभग 6 बजे।
अनि त्यो साकेला त्यो डान्स गरेको के पुरस्कारहरू पनि पाइन्छ?
हजुर,
पुरस्कारहरू पनि पाइन्छ?
साकेलामा पुरस्कारको बन्दोबस्त गरेको हुन्छ। फर्स्ट सेकेन्ड थर्डको पुरस्कारहरू राखेको हुन्छ।
ए म त त्यस्तै त राखेको हेरेँ।
राखेको हुन्छ।
ल ल, धन्यवाद तपाईँलाई बोलिदिनु भएकोमा।
ओके।
साकेला कति बजी सकिन्छ? कति बजी सकिन्छ? तपाईँहरू होइन यो साकेला कहाँबाट आउनुभएको तपाईँहरू?
हजुर,
कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको तपाईँहरू?
हामी सतीसाले मोरङ केराबारी 5।
ए केराबारी 5, उहाँ केराबारीबाट। ए कतिखेर आउनुभएको?
हामी 2:30 बजे आइपुग्यौँ।
2:30 बजे हो। साह्रै गर्मी छ है,
गर्मी छ धेरै।
त्यो त नाकबाट पसिनै पसिना निस्किरहेको छ।
हजुर,
यो साकेला अब भन्नु तपाईँहरूको लगभग सकिनु लाग्यो कति 6 बजीसम्म हो?
सकिएको।
सकिएको हो? ए अब यहाँ फर्स्ट सेकेन्ड अब के कार्यक्रममा फर्स्ट सेकेन्ड पनि छुट्याउँछ होला नि त नि।
हजुर, खोइ होला त्यो के
तपाईँ पहिलोचोटि कहाँ कहाँ जानुभएको छ यस्तो साकेला नाचमा?
के भन्नुभएको अरे?
साकेला डान्समा नाचमा कि कहाँ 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 जानुभएको छ भनेको नि?
तपाईँले बोलेकै सुनिनँ।
सुन्नु कि घुम्नु भएको छैन होला?
म भोजपुरदेखि आएको हो। अनि अस्ति पानबारी एकचोटि गएँ, अनि धरान, अनि त्यसपछि
ए तपाईँको नाम चाहिँ?
मेरो नाम मन्जना राई हो।
मन्जना राई। ए ल ल, ठिकै छ तपाईँलाई। सकिएको हो अब? सकिएको हो? सकिएको हो? कहाँ? ए उहाँनिर। ल बजाइदिनु त एकपल्ट। राई राई होइन तपाईँहरू? राईहरूको चाहिँ ढोल यसरी यो बजाइन्छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू यहाँ राईहरूको ढोल बजाउने के हो? हजुर, रोनित राई है उहाँको नाम चाहिँ होइन।
रोनित राई।
तपाईँ चाहिँ कहाँदेखि हो, कहाँबाट हो?
हामी लेटाङ
लेटाङबाट आउनुभएको? ए लेटाङ कहाँनिर हो?
खेरुवा।
हजुर, केलुवाबाट हुनुहुन्छ उहाँ चाहिँ।
खेरुवा।
अब यो सकिला लगभग सकिनु लाग्यो। कति बजी आउनुभएको?
हामी उताबाट 12 बजी हिँडेको।
12 बजी हिँड्नुभएको? अहिले यो कति बज्यो अहिले? 5 बज्नु लागेछ। अब अहिले बिछाउनु भएको हो कि थाकेर 12 बजी
हजुर, अब बिसाएको यतिकै प्र्याक्टिसको लागि ढोका।
बिछाउनु भएको? प्र्याक्टिसको लागि हो। हस्, धन्यवाद तपाईँले थोरै बोलिदिनु भएको। हेलो, एकपल्ट एकचोटि यता हेरिदिनु त। तपाईँहरू कहाँबाट हो?
हजुर, म चाहिँ लेटाङ हो, ऊ चाहिँ पथरी।
तपाईँ लेटाङ पत्री हो?
हजुर, पथरी हो यो पनि।
यो चाहिँ कहाँको हो? पत्रीको हो यो? पत्रीको साकेला नाच हो होइन? तपाईँको नाम चाहिँ?
मेरो नाम विनोद राई।
हजुर, विनोद राई हो।
विनोद राई, विनोद राई।
अनि तपाईँको?
मेरो मल्लिका चामलिङ राई।
हजुर,
मल्लिका चामलिङ राई।
मल्लिका चामी राई हो उहाँको नाम चाहिँ। अनि तपाईँको चाहिँ यसो यता हेर्नु न, कहाँबाट आउनुभएको तपाईँ चाहिँ? पत्रीबाटै हो? पत्री साकेला कति बजी आउनुभएको? 12 बजे हो।
यो साकेला डान्स सकिनु सकिनु लाग्यो कि अब कति टाइम छ?
हजुर, अब सकिनु लाग्यो।
सकिनु लाग्यो? कति बजीसम्म हो?
खै थाहा भएन।
हाई गरिदिनु तपाईँले एकपल्ट हाई गरिदिनु ल। Bye bye uncle, यता हेर्नु एकपल्ट। हाम्रो यो लिम्बूको ए राईको है, राईको कत्री संसारीको है। उहाँ चाहिँ कत्री संसारीको यहाँ आउनु भएको छ साकेलामा भाग लिनु। यो चाहिँ बजाउने कार्य यसरी हुन्छ। ढोल बजाउने कार्य कहाँबाट हुनुहुन्छ? अलिकति परिचय लिन आएर। हजुर, कहाँबाट हुनुहुन्छ तपाईँ? हजुर, यहीँ हो। नमस्ते, नमस्ते अङ्कल, हजुरहरू कहाँबाट हुनुहुन्छ?
हजुर, हामी यो किराँत राई कानेपोखरी।
कानीपोखरीबाटै हुनुहुन्छ? यो पनि कानीपोखरीकै हो? यो कहाँको हो? हजुर, ए अगाडि। यो चाहिँ यो पनि लेटाङको रहेछ, साकेला चेली टोली लेटाङ 2 नम्बरको रहेछ। यो चाहिँ साकेला डान्स चाहिँ यो चाहिँ अब राईहरूकै रहेछ।
ग्रामीण सुधार सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष देवेन्द्र थापाज्यूलाई पनि आफ्नो मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दै साथै स्वीकार गरिदिनु हुन
हजुर, कहाँबाट हुनुहुन्छ? नमस्ते बाजे।
सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कहाँको हो?
हजुर, यो याङसुला केराबारी।
साकेला नाच कहाँको यो? केराबारीको हो?
हजुर, याङसुला।
ए कति बजी आउनुभएको?
हामी कतिखेर आज 12 बजी आएको, उताबाट आएर कमसेकम हामीले 1 घन्टा चाहिँ लाग्छ होला।
12 बजी आउनुभएको। अब कति बजी सकिन्छ?
अब यो अन्तिम हो, अब यहाँ लाग्ने गाडी छ, गाडीमा लाग्ने है।
अन्तिम हो?
अनि अब कमसेकम 1 घन्टाभन्दा अलिकति ज्यादा लाग्छ।
हजुर। अनि अब यो केही पुरस्कारहरू पनि छ होला नि होइन?
पुरस्कार अब यता माथिको लागि, माथि चाहिँ अब उनीहरूले नै आफैले गरेको हुन्छ होइन। माथि नै त्यो केटाहरूको लागि कता कता के गर्ने उनीहरूले नै
धन्यवाद। थोरै बोलिदिनु भयो। उहाँहरू चाहिँ यहाँ साकेला डान्स गर्छ। के सकेको हो? पालो आयो, पालै पालो। यहाँ चाहिँ अब पत्ता बोकेर हातमा पत्ता बोकेर डान्स गर्नुपर्छ अरे। कोहीले पत्ता बोकेको छ, कसरी देखाउनु यहाँ। चाहिँ लेटाङकै रहेछ यो पनि। उहाँहरू चाहिँ नाच्दै आउनु हुँदैछ। बबाल बबाल ब्रो। उहाँले सबै ल्याउँछु, लाइन ल्याउनु राम्री राम्री हुँदो रहेछ। उहाँहरू चाहिँ सुन्दर हरैटाबाट आउनुभएको रहेछ। तपाईँहरू सुन्दर हरैटाबाट आउनुभएको हो? सुन्दर हरैटाबाट आउनुभएको? ए कतिखेर आउनुभएको? कति बजीतिर आउनुभएको तपाईँ? 1 बजीतिर? ए अब लगभग सक्यो तपाईँहरूको? मेरो यहाँ भाउने हो। सक्यो यो अब तपाईँहरूको साकेला नाच सक्यो? साकेला डान्स सक्यो तपाईँहरूको? अब नाच्दै नाच्दै सकिन्छ नि? ए नाच्ने आएको नाच्दै जाने है? ए ल हाई गरिदिनु एकपल्ट, ल सबै हाई गरिदिनु तपाईँ पनि। ल तपाईँहरू सबैजना कहाँबाट हुनुहुन्छ?
हामी केराबारी।
एराबारी? यो भनेको कता हो?
केराबारी भनेको यता हजुर,
ए केराबारी? म त एराबारी भनेको सुनेँ नि त। केराबारी है। तपाईँको नाम चाहिँ के हो तपाईँको?
केराबारी वार्ड नम्बर 9। मेरो नाम चाहिँ सुजल राई।
उज्जवल राई हो। केराबारीबाट आउनुभएको होइन?
तपाईँ भ्लग बनाउनुहुन्छ?
हजुर हजुर, भ्लग बनाएको हो है।
कहाँ गएको दाइ?
हजुर,
सबैजनाले
साकेलामा एउटा पनि राम्रो सोल्टी भेटिनँ हौ, कस्तो टेन्सन भयो मलाई।
साकेलामा एउटा पनि सोल्टी भेटिन अरे तपाईँले?
कस्तो एउटा पनि सोल्टी भेटिनँ हौ,
अनि यत्रो देख्नु भएन, अनि थुप्रो थियो त। अनि कोही
कोही मन परेन।
तपाईँको च्यानलको नाम चाहिँ के हो?
पनि मन परेन। SDG Samir vlog, SDG Samir vlog.
हजुर, म भरे सब्सक्राइब गरिदिन्छु।
ल ल बोल्नुहोस् न। हजुर, कहाँबाट हुनुहुन्छ?
हजुर, म लेटाङ 8 जातेबाट।
लेटाङ 8 जातेबाट हुनुहुन्छ है तपाईँहरू। भनेपछि तपाईँहरू कति बजी आउनुभएको?
हामी 12 बजे आइपुग्यौँ।
12 बजी आइपुग्नु भएको होइन? तपाईँहरूको चाहिँ अब संस्कृति चाहिँ अब यो के भन्छ, उभौली पर्व के के भन्छ होइन?
यो हाम्रो यायाखा किराँत राई यायाखाको
हजुर
उभौली पर्व हाम्रो आजदेखि जिल्लाबाट समापन गरिएको छ।
हजुर।
आजदेखि हाम्रो उधौली उभौली हो, यो चाहिँ हाम्रो उभौली पर्व हो र मङ्सिरमा हाम्रो उधौली
वर्षमा कतिचोटि लाग्छ? हजुर, उधौली हो। वर्षमा दुईचोटि हो कि?
दुई पटक हामी हाम्रो उधौली र उभौली हुन्छ।
हजुर,
यो चाहिँ हाम्रो उभौली पर्व हो।
तपाईँहरूको उभौली पर्व हो।
हजुर।
हस्, थोरै बोलिदिनु भएकोमा तपाईँलाई धन्यवाद व्यक्त गर्दछु म। सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ यहाँ जिलेबी यस्तो झुन्डाएर यहाँ ठिकै तरिकाले राखिरहेको छ। के भएको तपाईँको यो खुट्टा?
एक्सिडेन्ट भएको।
एक्सिडेन्ट भएर यस्तो भएको हो? ए, घर चाहिँ कता हो तपाईँको? कता अरे तपाईँको घर कता हो?
घर जनकपुर।
जनकपुरबाट आउनुभएको? उहाँ चाहिँ जनकपुरबाट आउनुभएको रहेछ। यो खुट्टा चाहिँ यस्तो भएको रहेछ। ल, म चाहिँ अब 10 रुपियाँ भए पनि सहयोग गरिदिन्छु होइन। अब जति अब मैले सकेँ त्यति सहयोग गरिदिन्छु होइन। ल, अब म चाहिँ अब यहाँदेखि जान आँटेको।
ल धन्य लागे, धर्म लागे, आशीर्वाद मिल्यो बेटा।
ल ल, ए सकियो है, अब सकियो तपाईँहरूको साकेला डान्स सकियो। सकियो है आन्टी, अब सकियो सकियो सकिएछ होइन। नमस्कार, भर्खरै आउनुभएको? कहाँबाट आउनुभएको?
हामी शुक्रबारेबाट।
हजुर, शुक्रबारेबाट आउनुभएको? यता तल। नाम के हो तपाईँको? हजुर,
म चाहिँ अब मेलादेखि पनि अब निस्किसकेको छु। अब चाहिँ अब घरतर्फ लाग्ने भनेर अब यहाँ बाहिर पनि निस्किसकेको छु। हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू पनि अब सिटो यहाँ जाँदैछ आफ्नो घरतिर।
हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले यो हिमालको ग्रामस्थानमा आइपुगेको छु। यहाँ चाहिँ सिमसार जस्तै बनाएको रहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ बोक्री पनि खनेको रहेछ। यो हेर्न सक्नुहुन्छ। यो गाइस, यो चाहिँ के 15 लाखको कान हेर्न सक्नुहुन्छ। के तपाईँहरूलाई विश्वास लाग्छ यो 15 लाखको कान हो भनेर? के चाहिँ छ र यसमा यो 15 लाखको कान हो भन्ने? यो मैले चाहिँ यो टिकटकमा मैले यो हालेको देखेको थिएँ होइन, 15 लाखको कान भन्ने, 15 लाखको कान अरे। यो के 15 लाखको कान जस्तो छ त छैन नि होइन। यो त कसैले पनि विश्वास पनि गर्दैन यो 15 लाखको कान हो भनेर। हेर्न सक्नुहुन्छ मजाले, तपाईँहरूले मजाले देखाइरहेको छु मैले। उहाँ आज मेला थियो, यो साकेला मेलामा तपाईँलाई कतिको केटीहरू मन पऱ्यो कि परेन, कति हेर्नुभयो कि भएन, कि कसो एकपल्ट भनिदिनु पर्यो ल त।
मेला मलाई रमाइलो लाग्यो, राम्रै लाग्यो। हुन त अब होइन घुम्नुलाई अब होइन के अरे अब के भन्नु अब होइन के अरे साथी नभएर हुन त अब सबै अब होइन हुन त अब राम्रो राम्रो थियो।
नहिँड्नु न। राम्रो लाग्यो।
दिदी बहिनीहरू अब के भन्नु अब उसमा त है अब नचिने पनि अब राम्रै राम्रै थियो।
राम्रो राम्रो थिए है। ल राम्रो राम्रो लाग्यो अरे। अब मेलामा एकदम रमाइलो गरियो, खाइयो पियो, इन्जोय गरियो एकदम। त्यहाँको मेला चाहिँ एकदम राम्रो थियो, रमाइलो भएको थियो।
रमाइलो।
त्यहाँ अब साकेला डान्स हेरेर धेरै धेरै धेरैजनासँग पनि कुरा पनि गर्यो त्यहाँको। त्यहाँ कोही लेटाङबाट आउनुभएको थियो, कोही पत्री संसरेबाट आउनुभएको थियो, केराबारीदेखि पनि आउनुभएको थियो, लेटाङको पनि आउनुभएको रहेछ।
कोही केराबारी
त्यस्तै मैले लेटाङको देखेको थिएँ। ल अब आजको भिडियो चाहिँ यहीँसम्म हो र फेरि पनि यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नु चाहनुहुन्छ भने मलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र सकेसम्म च्यानललाई सब्सक्राइब गरिदिनु होला, अगाडि बढाइदिनु होला।
पत्रीको।
र यति भन्दैमा मैले चाहिँ बिदा माग्न चाहेँ। ल bye bye, see you next video.
You melt the